हेर्नुहुँदैछ है दृश्य यो लन्ठे खोलाको। लन्ठे खोला चाहिँ यस्तो भएको छ है। लन्ठे खोला अवस्था एकदमै खराब भएको छ। बिआरओले काम चाहिँ सुरु गरेको छ, तर यो जेसिबी लगाए माथिबाट भत्केर आइहाल्दो रहेछ। त्यस्तो काम गर्नै दिएको छैन, पुरा एकदम दलदल भएर।
म North Sikkim Tourist Taxi Driver Welfare एसोसिएसनको जोइन्ट सेक्रेटरी र अहिले भन्नाले चाहिँ ठिक नागामा छौँ र अहिले लगभग 50 जना रेस्क्यु गरेर ल्याइसकेको छ। र यसमा को को इन्भल्भ छ, कुन चाहिँ कुन चाहिँ डिपार्टमेन्ट इन्भल्भ छ, हजुरहरूलाई यो विषयमा अलिकति म जानकारी दिन्छु। र हामी बिचमा यहाँ लोकल ड्राइभर हुनुहुन्छ, उहाँसँग पनि हामी धेरै सम्पर्क गर्नेछौँ र उहाँलाई हामी जानकारी दिन्छौँ कि अहिले कतिजना हामीसँग आएको छ र कुन कुन डिपार्टमेन्टले अहिले लागि परेको छ। हजुरको नाम अलिक बताइदिनुहोस् न।
मेरो नाम, नमस्कार, मेरो नाम गोपाल गुरुङ, म आसामिजे निवासी हो। म आएको थिएँ 11 तारिक बेलुका है। यसरी 11 तारिक बेलुका आउँदाखेरि फ्लडले जुन भयो, हामी फस्यौँ र लाचुङमा हुने लाचुङमै छ र लाचेनमा हुने गुरुदुमामा, यो हाम्रो चुङथाङमा त्यहाँनिर गुरुद्वारामा सबैजना राखेर अहिलेसम्म खुवायो उहाँहरूले है। अन्त यसमा हामी हाम्रो सिक्किम गभर्मेन्टलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँनिर हिजो पैदल बाई रोड आउनुभयो, जो रोड मिनिस्टर हुनुहुन्छ, र उहाँसँग अघि हामी बसेर बात माऱ्यौँ। सबैजना टुरिस्ट 2 बजी उहाँबाट जतिजना हिँडेर जानु छ हिँडेर आएको छ। र यो टुरिस्टहरूको यो भनाइ छ, हाम्रो जो यहाँ सिक्किम पुलिस लोकल छ उहाँहरूलाई पनि एकदमै धन्यवाद है। जो मोटर भेहिकलको हुनुहुन्छ उहाँहरूलाई एकदमै धन्यवाद। र हाम्रो झन् सर यहाँनिर एसडिएम साहब र एसडिएम साहब त बिचरा बस्नु भएको छैन, उहाँहरू यता र उता यता र उता गरिरहनु भएको छ है। यसमा सबैजनालाई हाम्रो सिक्किमबाट धेरै धेरै धन्यवाद।
र अहिले भन्नाले चाहिँ ठिक हाम्रो साथमा मङ्गन आरटिओ सर हुनुहुन्छ, उहाँसँग जानकारी लिनेछौँ कि अगाडि उहाँहरूको प्लान कस्तो हुँदैछ। यहाँदेखि उता यहाँनिर हामीले सुन्नमा आएको छ कि गाडीहरू उहाँले डिपार्टमेन्टको थ्रुबाट प्रोभाइड गर्नुभएको छ र म आरटिओ सरसँग पनि केही जानकारी लिन चाहन्छु।
ओके, अहिले हाम्रो यहाँबाट चाहिँ हामीले प्राइभेट र ट्याक्सी गरेर हामीले 7वटा गाडी डिप्लोय गरेको छौँ। र अहिले फर्स्ट टुरिस्टको लट आएको छ 40 मेम्बर्सलाई हामी छवटा गाडीमा यहाँबाट इभ्याकुएट गरेर यो अगाडि मियाङ पुऱ्याउँछौँ। मियाङबाट पनि हाम्रो गाडी डिप्लोय छ। त्यहाँ मियाङबाट पनि लन्ठे पुऱ्याउँछौँ। लन्ठेदेखि मङ्गन हुँदै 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 हाम्रो यहाँबाट चाहिँ सिधा तल रिङबोङको छ के भन्छ हाम्रो राङगाङ चेकपोस्टसम्म हामी हाम्रो निकाल्ने प्लान छ। त्यहाँदेखि अगाडि पनि अगाडि हाम्रो डेप्युटी आरटिओ साहब बस्नु भएको छ र त्यहाँबाट पनि यो टुरिस्टलाई चाहिँ सेफली।
यो सर, यो सबै डिपार्टमेन्टले फ्री अफ कस्ट गर्नुहुन्छ जति टुरिस्टलाई जतिजना आउनुहुँदैछ सबैजनाले है।
यो सबै
र सिक्किम टुरिज्मबाट पनि आउनु भएको छ र यो आरटिओ सर हुनुहुन्छ र मङ्गन एसएचओ पनि बिहानैदेखि खटी लागिराख्नु भएको छ र हामीसँग टुरिस्ट पनि हुनुहुन्छ।
यहाँबाट चाहिँ।
म्याडम, आपसे दो तीन बात। यो म्याडम हुनुहुन्छ जो टुरिस्ट है, वेस्ट बङ्गाल टुरिस्ट है, तो आप लोग बता दीजिए कितना लोग आए हैं अभी, थोड़ा बता दीजिए ना।
आ जाए सभी लोग, गाड़ी में बैठेंगे। आगे आ जाए, आगे। बैग पीछे पीछे आता रहेगा, आगे आए। आगे स्लाइड तेज हो गया है, वरना वो ब्रेक निकल
यहाँ जी
यहाँ पे तो बोल रहे हैं कि
जाएगा।
50।
50 लेडीज लोग।
हाँ, हम यहाँ 50 लोग आए हैं। बहुत अच्छे से हम लोगों को रेस्क्यू करके हमको लेके आए। और सिक्किम गवर्नमेंट का हम बहुत सारे शुक्रिया करते हैं। बहुत सारे बीआरओ लोग हैं, जो जितने सारे लोग हैं साथी हैं, सबको हम नमस्ते जनाते, सबको शुक्रिया जनाते कि सेफ्टी हम लोगों को यहाँ पहुँचा दिए। बहुत
Thank you. हामी देख्न सक्छौँ कि मङ्गन पुलिस विभागबाट पनि आउनु भएको छ र पानी परेर अति नै गाह्रो भएको छ र एनडिआरएफको नजरमा यो छत्रछायामा काम भइरहेछ र मङ्गन पुलिस विभाग र आरटिओ, मोटर भेहिकल डिपार्टमेन्ट र ड्राइभर एसोसिएसन खुद लागि परिरहेछ।
लन्ठे खोलाको दृश्य देख्नुहुँदैछ है। यहाँनिर हाम्रो एनडिआरएफहरू पनि छ है, यहाँ बिआरओको टिमहरू पनि हुन्छ र लगायत हाम्रो North Sikkim Tourist Taxi Driver Welfare एसोसिएसनका हाम्रो कोअर्डिनेटर सर पनि आउनुभएको छ यहाँ रेस्क्युको लागि। र बाटो चाहिँ यस्तो छ हाम्रो है। र हाम्रो टिमहरू नागामा पनि छ भनेर सुनिएको थियो है। र बिआरओले काम चाहिँ चालु नै राखेको छ र जेसिबी लगायो, माथिबाट भत्केर आइहाल्दछ र टुरिस्ट निकाल्ने चाहिँ काम भइरहेछ है। र अहिले 9-10 जना टुरिस्ट चाहिँ आइसक्यो। सुन्नुमा आएको छ 200 जना टुरिस्ट मार्च भइसक्यो भनेर माथिबाट है।